युट्युबमा पनि सर्ट्सबाट आउँदो रहेछ कि फेरि।
हँ?
सर्ट्सबाट मिठो आउँदो रहेछ कि भ्यू।
अँ, म हाम्रो भाइ panchase.com चलाउने मेरो भाइ सुनिल भाइसँग छु।
हेलो नमस्कार।
रिमाल स्वारा हुँदै डाँडा खर्क जाँदैछौँ हामी, होइन? भनेपछि यो तिम्रो घर भएको चाहिँ रिमाल स्वारा हो,
होइन, मेरो घर भएको डाँड स्वारा।
डाँड स्वारा?
हजुर,
ए, नाम फरक फरक रहेछ यार।
यो रिमाल स्वारा भयो, ऊ त्यो माथि फेरि ठाड स्वारा, ऊ त्यो देखिएको ठाड स्वारा, स्वारा स्वारा,
ए, सजिलो चाहिँ स्वारा स्वारा चाहिँ सबैसँग जोडिँदो रहेछ।
प्रायः स्वारा स्वारा छ।
ल, हाम्रो
हेलो नमस्ते सबैजनालाई।
सुनिल भाइ अनि म
हामी आज डाँडा खर्क जाँदैछौँ सिन्दुरे जात्राको।
डाँडा खर्क जाँदैछौँ। सिन्दुरे जात्राको चाहिँ सुट चलिरहेछ, त्यो भएर।
हजुर, सबैजना हाम्रो आर्थर आउनु होला घुम्नलाई।
आर्थर साँच्चै नै सुन्दर छ, मलाई त मन पर्यो।
आर्थर सबैजना आइदिनु होला पञ्चासे घुम्नलाई। ल, तिनवटा जिल्लाको सङ्गम स्थल पञ्चासे, सबैजना आइदिनु होला, माया गरिदिनु होला हाम्रो आर्थरलाई। सर त आइसक्नु भयो, सरलाई कस्तो लाग्यो हाम्रो आर्थर?
मलाई त गजब लाग्यो। म हिँड्न
अरूलाई पनि आउनलाई उस गर्नु होला।
हो नि, होइन? आर्थर साँच्चै सुन्दर छ।
हजुर
डाँडा खर्क, यो रिमाल स्वारा, डाँडा स्वारा होइन, लगायत यहाँ तिनवटा गाउँको नाम नै पछाडि स्वारा स्वारा रहेछ।
हजुर।
तर हरियाली पनि त्यस्तै, मकै मस्तले हुर्किँदैछ। कुरो यही हो। त्यो घरहरू छ है। जे होस्, गाउँ भनेको गाउँ नै हो। अब अर्को कुरा छ, मैले सुनेअनुसार चाहिँ यहाँका अधिकांश मान्छेहरू चाहिँ अब छोडेर सहर जाने भन्दा बुटवल पुगेका छन् अरे 40 डिग्रीमा। अहिले चाहिँ हामी त्यो उहाँ बुटवलमा 40 डिग्री हुँदा हामी यहाँ झन्डै झन्डै 15, 16, 14, 15, 16 डिग्रीको आसपासको मौसममा छौँ। किनभने ज्याकेट लाएर हिँड्नुपर्छ। यो अहिले मैले ज्याकेट लगाइरहेको छु, एउटा पातलो भए पनि विन्डचिटर। त्यो भएर यति सुन्दर ठाउँ र यति राम्रो बस्ती छोडेर चाहिँ मान्छे किन सहर पस्छन् भन्ने कुरा हो। ल, अनि यो ढुङ्गा चाहिँ तल डाँडा खर्कसम्मै छापेको छ होइन। यो मेहनत त पहिले हाम्रा बाउबाजेहरूले गरेकै हुन् नि है। यत्रो डाँडामा यसरी ढुङ्गा छापेर भर्याङ बनाउनु यो चान्चुने कुरो त कहाँ हो र। यो हाम्रो सुनिल भाइको घर है। अनि सुनिल भाइ चाहिँ यहाँ स्थानीय panchase.com चलाउनुहुन्छ उहाँले। अनि अहिले हामी सिन्दुरे जात्राको सुटिङको सिलसिलामा उहाँ मार्फतै यो ठाउँमा आइपुगेका हौँ। यो तलको गाउँ चाहिँ के अरे भाइ?
यो हाम्रो डाँड स्वारा,
डाँडसरा हो यो है। अनि उहाँ माथि पर देखिने चाहिँ रापु राम्जा है।
यो चाहिँ रापु राम।
अब अहिले म चाहिँ डाँडा स्वारामा छु। डाँडा स्वारा चाहिँ यो तलपट्टिको गाउँ यहाँ देख्दै हुनुहुन्छ। यो चाहिँ डाँडा स्वारा। यो के रुख काट्दैछन् क्या हो? अच्छा,
खास त हाम्रो घर तलै हो कि, हाम्रो सुटिङ जहाँ सुटिङ भयो नि त्यहीँ तल हो। बाबा माथि सर्नु भयो कि बाबु बाजेहरू तल जन्मिनु भयो।
ए हो। ल हेर्नुहोस्, अर्ग्यानिक गाउँ भन्छन् यसलाई, डाँडा स्वारा। त्यसमा चाहिँ राम्रै भ्युज थियो।
हजुर, सुटिङमा हिँड्यो।
नमस्कार नमस्कार।
हिँड्नुभयो?
आज अब के हो, मोटरसाइकल हो कि के हो?
होइन, चेम्सो मेसिन, चेम्सो मेसिन काठ काट्न है।
हँ? ए त्यो रुख काट्नेले नै काट्ने हो? कान्छा भा हो।
दाइ जाम सुटिङमा।
नमस्कार है बा, नमस्कार। घाँस काट्ने काम हुँदैछ। ल ठिक छ, बाटो पनि सफा भयो त्यो भएपछि। राम्रो घर छ यार। यो हाम्रो सुनिल भाइको माइला बाको घर।
अनि अर्को चाहिँ कुन रे?
यो कान्छाबाको।
यो कान्छाबाको घर।
यो साइलोबाको, उता कान्छाबाको।
यताको साइलाबाको घर। अच्छा, ओके।
साइलोबाको। बाटो पार्नु दाजु है। ठ्याक्कै पार्नु दाजु।
ए। कति राम्रो छ यार घर।
साइलोबा।
आराम हुनुहुन्छ? जाउँ सुटिङमा। ए, हिँड्न सक्नुहुन्न? ए।
सन्चै हुनुहुन्छ? नाममा। अब अरूले दिएको नि बाहिरबाट अब दुःख गरेर पठाएको।
साथीहरू, हामी डाँडा खर्क पुग्न पुग्न लाग्यौँ। सुनिल भाइ र म छौँ। हामीसँग एकजना मित्र, मेरो कलाकार मित्र भोला राज सापकोटा पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अगाडि लाग्नुभएको, पुग्नु भयो जस्तो छ डाँडा खर्क। ऊ यो पर देखिएको चाहिँ डाँडा खर्क हो। यो गाउँ डाँडा खर्क हो होइन?
यो हेल्थ
यो डाँडा खर्क हेर्नुहोस् कस्तो गजब छ। अनि यो हेल्थ पोस्ट, यो पारिपट्टिको गाउँ के हो?
यो छापस्वारा।
छापस्वारा।
माथि खौला।
स्वारा, माथि खौला होइन? त्यो माथि होइन त हामी अस्ति गएको डाँडो, यो चाहिँ खौला है। साथी हो, यो चाहिँ चुत्रो हो, चुत्रो भन्छन् यसलाई। यो पाकेको फल ट्याक्क टिपेर खाने हो। चुत्रो अमिलो अमिलो हुन्छ यो। यो चुत्रोको बोटो साथीहरू, चुत्रो फलिरहेछ हेर्नुहोस्। यसमा काँडा पनि छ क्या।
आयो।
अब के गर्ने, बडा गाह्रो छ। यस्तो बाटोमा पानी पर्दा पर्दै हिँडिरहेको छु। कस्तो छ? पानी त रहन्छ भनेको झन् झन् दर्किन्छ त हौ।